मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
हे भगवान, मेरो छोरो किन नआएको होला? छोरोको पिरले मेरो मुटु फुट्न आँटिसक्यो। छोरी, म त छोरोलाई खोज्न जान्छु।
बुवा, कहाँ हजुर एक्लै जानु, म पनि जान्छु।
छोरो, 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 छोरा, मेरो छोरो, तैँले यो के गरेको? चाँड रक्सी चुरोट खैनी केही नखाने मेरो छोरोले आज यसरी बेहोस हुने गरी यो कसरी खान सक्यो? यसमा पक्कै पनि केही त छ। बुहारी, तिमीले मेरो छोरालाई यो अवस्थामा कसरी पुर्यायौ?
मैले पुऱ्याएको होइन बुवा।
तिमीले नपुर्याएको भएदेखि कसले पुर्यायो मेरो छोरालाई यो अवस्थामा? कसले पुर्यायो? कि मेरो छोरालाई कसले यो अवस्थामा पुर्यायो त्यो मान्छे मलाई चाहियो कि त भन्दाखेरि तिमीले किन मेरो छोरालाई यो अवस्थामा पुर्यायो? मलाई त्यसको जवाब चाहियो।
बुवा, हजुर नरुनुहोस् न, हजुर रोएको म देख्न सक्दिनँ।
छोरी, मैले तेरो दाजुलाई यो अवस्थामा देख्नु पर्ला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। म कसरी छु छोरी, कसरी छु बाबु? छोरा उठ्नु, छोरा उठ्नु।
पानी छम्क्यो न, पानी छम्क्यो।
पानी खुवाउन पाए हुन्थ्यो सरको दाँत किन हुनुहुन्छ?
बाबु, यस्तो अवस्थामा देख्नु पर्ला भनेर मैले जीवनमा सोचेको थिइनँ। बुहारी, पानी ल्याउनु, के हेरिरहेको? पानी ल्याउनु, पानी छिटो। छोरा, मेरो छोरा, बाबु, छोरा, छोरो, छोरो, यो मुख खोल न, मुख पानी खुवाइदिउ अलिकति। छोरा, छोरा, बाबु, बाबु, तैँले आँखा खोलिस्? मेरो छोरो, तैँले किन यस्तो गरेको भन्छ? किन यस्तो बेहोस हुने गरी पिएको तैँले?
बुवा, हजुर यहाँ कसरी?
तेरो यस्तो अवस्था देख्नु पर्ने रहेछ, त्यही भएर आएको नि छोरा। घरमा आमाले नराम्रो सपना देखी, छोरालाई केही भयो कि, छोरालाई केही भयो कि भनेर दिनरात फेरि गरिरहेको थिएँ। यहाँ आउने बित्तिकै तेरो यो अवस्था देख्नु पर्यो छोरो, मेरो छोरो। भन्न, तैँले किन यस्तो बेहोस हुने गरी खाएको? के गरेको तैँले यो?
बुवा, मलाई एकदम गाह्रो भइरहेछ। अहिले म केही भन्न सक्ने अवस्थामा छैन। एकदमै टाउको दुखिरहेछ। सबै कुरा म भोलि भन्छु है। मलाई अहिले सुत्न दिनुहोस्।
बुवा चिन्ता नगर्नुहोस्, अहिले सरलाई एकदमै गाह्रो भएको छ। हामीले उहाँलाई सुत्न दिँदा नै ठिक हुन्छ बुवा। लैजाऊ सुताउन।
बुढो, सरले आफ्नो सम्बन्धलाई कति सिरियस लिनुभएको रहेछ हेर त। आफ्नो बुढीले दिएको धोका सहन नसकेर जिन्दगीमा सुपारी समेत मुख नहाल्ने मान्छे त्यसरी जाँड रक्सी के के पिउनु भएर त्यस्तो अवस्था बनाउनु भएछ। सरको त्यो अवस्था देख्दा, सरको श्रीमतीको व्यवहार देख्दा कता कता मलाई दुःख त लागेको छ। तर तिमी जस्ती श्रीमती मेरो साथमा हुँदा म एकदमै प्राउड फिल गरिरहेको छु बुढो। तिमी जस्ती छोरी मान्छे पनि यही संसारमा छौ अनि त्यस्ता छोरी मान्छे पनि यो संसारमा बाँचिरहेका छन्। हेर बुढो, यदि तिमी मेरो साथमा नभइदिएकी भए जहाँसम्म लाग्छ मेरो हालत पनि सरकै जस्तो हुन्थ्यो होला।
सरको जस्तो हुन्थ्यो कि, सरको भन्दा पनि गए गुज्रेको हुन्थ्यो कि, न धेरै राम्रो हुन्थ्यो कि, हुने कुरा त कसलाई थाहा छ र बुढा। तर एउटा कुरा चाहिँ पक्का हो, यदि हजुर मेरो साथमा नहुनु भएको भए मेरो साथमा हुँदा हजुरले जति दुःख भोग्नु परेको छ त्यो सब भोग्नै पर्दैन थियो।
मैले त के भोगेको छु र बुढो, मेरो कारणले गर्दा तिमीले जे जे भोगिरहेकी छौ, यदि तिम्रो ठाउँमा अरू कोही हुन्थ्यो भने यी सबै भोग्न सक्दैन थियो होला।
मेरो जीवनमा पनि त हजुरको ठाउँमा अरू कोही मान्छे आएको भए मेरी छोरीलाई हजुरले जुन माया दिनुभएको छ त्यो माया दिन सक्दैनथे होलान्। हजुरले एउटी बच्चाकी आमा एकल नारीलाई विवाह गरेर स्वीकार्दा समाजले जे जे तपाईँलाई सुनायो त्यो सब सहेर समाजसँग लडेर मलाई यसरी सधैँ खुसी राख्न कसले सक्थ्यो होला र? हजुरले जे जति मेरो लागि गर्नुभएको छ हजुरको ठाउँमा अरू जो भए पनि सक्दैनथ्यो होला नि जस्तो लाग्छ मलाई। मेरो लागि हजुरले सबै कुरा त्याग्नुभयो। समाजका मान्छेले जे जे भने पनि सुन्नुभयो, सहनुभयो, लड्नुभयो। हुँदा हुँदा मैलाई नराम्रो व्यवहार गरेको कारणले गर्दा आफैलाई जन्म दिने आमालाई समेत त्याग्नुभयो। समाजसँग लड्नु, समाजका कुराहरूलाई प्रतिकार गर्नु त्यो आफ्नो ठाउँमा छ, तर हजुरले जुन तरिकाले आमालाई छोड्नुभयो त्यो कुराले कता कता मेरो मनमा अशान्ति भइरहेको छ। बेला बेलामा हामीले आमालाई छोडेर हिँड्दा आमा चिच्याइरहेको, रोइरहेको त्यो आवाज मेरो कानमा गुन्जिन्छ। जे भए पनि एउटी आमाको त्यो अवस्था हुनु हुँदैन जस्तो लाग्छ मलाई। म पनि एउटी आमा हुँ। कुनै दिन, हुन त त्यस्तो दिनै नआओस्, हामीलाई पनि हाम्री छोरीले कुनै नराम्रो वचन लगाइन्, नराम्रो व्यवहार गरिन् भने त्यो सहन हामीलाई कति गाह्रो हुन्छ होला। मलाई थाहा छ आमा खराब हुनुहुन्छ, उहाँले हामीले जति नै सम्झाए पनि टेर्नुहुन्न, तर पनि उहाँ तपाईँलाई 9-9 महिनासम्म गर्भमा राखेर कष्ट साथ जन्माउने आमा हुनुहुन्छ। आमा भएकै कारणले गर्दा उहाँलाई सुखमा राख्नु, उहाँको साथ छउन्जेल उहाँलाई खुसी दिनु हजुरको कर्तव्य हो। तपाईँ यो कर्तव्यबाट चाहिँ नभागिदिनुहोस् बुढा,
तर कान्छु, आमाले जुन गल्ती गर्नुभएको छ त्यो गल्ती माफ हुन लायकै छैन।
छोडिदिनुहोस् क्या बुढा, बिर्सिदिनुहोस्। छोराछोरीका कस्ता ठुला ठुला गल्तीहरू पनि बुवा आमाले सजिलै बिर्सिदिनुहुन्छ। अब आमाले माइतीले उचालेको भरमा त्यति ठुलो गल्ती गर्नुभयो, उहाँलाई के सही के गलत भन्ने कुराको ज्ञानै भएन त्यो बेलामा। त्यही त हो माफी भनेको। हजुरले माफ गरिदिनुहोस् बुढा आमालाई। हस्
बुढो, आमालाई माफ नगरिदिएर आमासँग रिसाएर बस्न मलाई पनि एकदमै गाह्रो भएको छ। म आमालाई कति धेरै माया गर्छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ, तर आमाले मेरो मायालाई कहिले पनि बुझ्नु भएन। त्यही भएर मलाई आमासँग झन् धेरै चित्त दुखेको थियो। तर तिमी नै यस्तो कुरा गर्छौ भने ठिक छ, माफ गर्दुला।
हस् बुढा, अनि आमाले गाउँमा एक्लै बस्न धेरै गाह्रो भयो मलाई भनेर बाबुलाई फोन गरेको गरे हुनुहुन्छ अरे। बाबुलाई पठाएर हुन्छ कि कसरी हुन्छ, आमालाई यहीँ ल्याएर हामी सँगै राखौँ।
हस्,
कस्तो ठुस्स परेर हस् भन्नुभयो होला। हजुरलाई अझै पनि आमालाई यहाँ ल्याएपछि समस्या हुन्छ, झगडा पर्छ जस्तो लाग्यो होला। पर्दैन। आमालाई कस्तो व्यवहार गर्नुपर्छ सबै मैले महसुस गरिसकेँ। अब जे हुन्छ राम्रो हुन्छ। र अर्को कुरा, त्यो अर्चनाको कारणले गर्दा अब हामीलाई केही पनि तनाव हुँदैन। त्यसले अब जति नै गरे पनि सरको नजरमा हामीलाई गलत देखाउन सक्दिन। सरको नजरबाट त्यो गिरिसके। अब हामीले बिस्तारै बिस्तारै त्यसको असली रूप सरको नजिक ल्याउने, सरको अगाडि ल्याउने कोसिस गर्नुपर्छ र त्यसलाई सरको जीवनबाट निकालेर सर जस्तो असल मान्छेलाई सुहाउने एउटी असल जीवनसाथी खोजेर हामीले नै विवाह गरिदिनुपर्छ। नत्र सरको यस्तो यो बिजोग कसरी हेरेर बस्नु हामीले? मलाई त त्यस्तो लागिरहेछ बुढा, के भन्नुहुन्छ हजुर?
हुन्छ बुढो हुन्छ, तिमीले सोचेको कुरा एकदमै ठिक हो। अब भोलि पर्सितिर सरले के कस्तो कुरा गर्नुहुन्छ बुझौँ, अनि बिस्तारै बिस्तारै सबै कुरा भनिदिउँला।
हस् बुढा, रात पनि धेरै भइसक्यो, अब हामी सुतौँ बुढा।
हुन्छ।
तिमी यहाँ किन?
बेबी, म हजुरकी श्रीमती हुँ अनि म यहाँ नभएर को हुनुपर्ने त?
तिमीसँग मेरो कुरा क्लियर भएको छैन। कुरा क्लियर नभइकन तिमीसँग लाइफ सेयर गर्न, बेड सेयर गर्न उचित लागिरहेको छैन। त्यसैले केही दिनको लागि तिमी मबाट टाढा जाऊ। केही दिनपछि बल्ल म तिमीसँग कुरा गर्छु।
केही दिनपछि किन बेबी, अहिले कुरा गरौँ न। म हजुरको हरेक कुराको जवाफ दिन तयार छु।
म अहिले एकदम तातो रिसमा छु। मेरो एकदम टाउको दुखेको छ। तिम्रो कारणले गर्दा कहिले पिउन नहुने कुरा, जुन कुरा म जिन्दगीमा पिउँदिनँ भनेर सोचेको थिएँ, त्यही कुरा पिउन बाध्य भएँ। त्यसैले मेरो दिमागले काम गरिरहेको छैन। तर मलाई यति थाहा छ कि म तिमीलाई मेरो वरिपरि देख्न चाहन्न। तिमी यहाँबाट जाऊ। फ्रेस भएपछि मात्र कुरा गर्छु म तिमीसँग।
पर्खनुहोस् है हजुर, म हजुरलाई फ्रेस बनाउँछु। बेबी, यो कागती पानी खानु भएपछि हजुर फ्रेस हुनुहुन्छ, ल पिइहाल्नुहोस् त।
पिउँदिनँ म। जबसम्म तिमी मेरो वरिपरि हुन्छौ नि तबसम्म म फ्रेस हुँदिनँ। तिमी यति ठुलो धोकेबाज छौ भन्ने मैले सोचेको पनि थिइनँ। पहिला त्यस्तो असल चरित्र देखायौ, मेरो मन जित्यौ, त्यही भएर मात्र मैले तिमीसँग विवाह गरेको थिएँ। तर अहिले आएर मेरो त्यस्तो इमान्दार कर्मचारीलाई फसाउन त्यत्रो षड्यन्त्र गर्यौ। तिमी जस्तीले जसलाई जे पनि गर्न सक्छौ। अब म तिमी जस्तीसँग एकछिन पनि बस्न सक्दिनँ। गइहाल तिमी यहाँबाट।
हुन्छ, म जान्छु, तर जानु अगाडि हजुरलाई एउटा भन्नुपर्ने कुरा भनेर मात्रै जान्छु। मान्छेले हरेक काम गर्नुको पछाडि एउटा न एउटा कारण हुन्छ। हो, मैले सागरलाई हजुरको नजरमा गलत देखाउन खोजेकै हो। म आफ्नो गल्ती स्वीकार्छु र यसमा पनि एउटा ठुलो कारण लुकेको छ।
त्यस्तो कारण केही थियो भने मैले पहिला पटक पटक सागरको नाम लिइरहँदा, पटक पटक उसको प्रशंसा गरिरहँदा तिमी किन केही बोलिनौ? सागरलाई भेटिसकेपछि पनि सागर यस्तो गलत मान्छे हो भनेर केही प्रमाण दिएको भए मैले उसलाई उहिले निकालिदिइसक्थेँ। तर उसलाई गिराउन तिमीले यस्तो यस्तो हरकत किन गर्यौ?
हेर्नुहोस् बेबी, समस्या सागरमा होइन, कान्छीमा छ। त्यो एउटी विधवा हो। त्यो त्यस्ती विधवा हो जसले आफ्नो श्रीमानको हत्या आफैले गरेकी थिए।
यो तिमी के बोल्दैछौ?
म ठिक भन्दैछु बेबी, त्यो कान्छी हत्यारा हो र यो कुरा मलाई मात्रै थाहा छ। त्यसैले अस्ति त्यसले मलाई देख्ने बित्तिकै त्यसको अनुहारै अर्कै भएको थियो। त्यति ठुलो पाप सबैको अगाडि छर्लङ्ग होला भन्ने डरले म देख्ने बित्तिकै आत्तिकी हो त्यो कान्छी। र मैले यो कुरा हजुरलाई भन्न चाहिनँ। हजुरको नजरमा तिनीहरूलाई किन गलत देखाउनु, बरु घरबाटै निकालिदिउँ भनेर भन्न खोजेको थिएँ, हजुरले मान्नु नै भएन। अब प्रमाण देखाउँ भने त्यसले त्यसरी आफ्नो श्रीमान मारेको कुनै प्रमाण छैन मसँग। त्यसले आफ्नो श्रीमान मारेको बेला म पनि डराएर भाग्न खोजेँ, त्यसले मलाई च्याप्प समातेर यो कुरा कसैलाई नभन्दे भनेर बिन्ती गर्न थाली। मैले पनि त ल नि त साथी हो भनेर यो पापको कुरा लुकाइरहेँ। अहिले आएर हजुरलाई भन्न बाध्य भएँ। त्यसैले प्लिज बेबी, तिनीहरूलाई यहाँ राख्दै नराखौँ। हजुर जस्तो असल व्यक्तिले त्यस्तो पापीहरूसँग सङ्गत गर्न सुहाउँदैन नि। मैले सागरलाई गलत देखाएर भए पनि तिनीहरूलाई हजुरको जिन्दगीबाट टाढा राख्न यो सब षड्यन्त्र गरेकी हुँ। मैले जे गरेँ हजुरकै भलोको लागि गरेँ। बिन्ती छ, मलाई गलत नसोच्नुहोस्।
अर्चना, तिमी यो सब सत्य त बोलिरहेकी छौ नि?
मैले झुट बोल्छु होला त हजुर? हजुरले थाहा पाइसक्नुभयो त मैले जे गरेँ के का लागि गरेँ भनेर।
अनि सागरलाई उसकी बुढी हत्यारा हो भन्ने थाहा छ त?
के थाहा हुन्थ्यो? मैले अघि नै हजुरलाई भने नि, यो कुरा मलाई बाहेक अरू कसैलाई थाहा छैन भनेर। त्यसैले त त्यो कान्छीले मलाई गलत देखाउनको लागि अनेक षड्यन्त्र गरिरहेकी छे।
ओ my God, त्यस्तो सोझो सागर त्यस्तै कान्छीसँग फसेको रहेछ। बिचराले कति धेरै माया गर्छ, कति धेरै तारिफ गर्छ बुढीको, तर बुढी चाहिँ त्यस्ती रहेछ। तर अर्चना, कान्छी हेर्दा त त्यस्ती देखिँदैन त।
बेबी, हजुर पनि कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ। कसैको चरित्र उसँग लामो समय सङ्गत नगरिकन कसरी थाहा हुन्छ? त्यो तपाईँको अगाडि एकछिन यसो देखा पर्दा खुब आदर गरे जस्तो गर्छे, अनि तपाईँ त्यसैमा लट्ठ पर्नुहुन्छ, तर वास्तविकता अर्कै छ। अब यति कुरा थाहा पाइसक्नु भएपछि पनि सागरलाई काममा राखिरहनुहुन्छ, कान्छीलाई यही घरमा राखिरहनुहुन्छ भने मेरो भन्नु केही छैन।
ओ my God, मैले त मेरो बुढीलाई कति गलत बुझेको थिएँ, तर उसले त त्यस्ती हत्यारालाई यो घरबाट हटाउनको लागि पो यो सब गरेकी रहेछ। अब के गर्ने होला? मैले यो विषयमा सागरसँग कुरा गरिहाल्नुपर्छ। सन्तोष, तिम्रो भाउजू कहाँ छिन्?
ओहो सर, गुड मर्निङ।
मर्निङ। कहाँ छिन् तिम्रो भाउजू?
दाइ भाउजू त बिहानै तरकारी सरकारी तेल भुटन सकिया छ भनेर किन्न निक्लिनु भएको थियो। के होला, मलाई भन्दा पनि हुन्छ सर।
तिमीलाई भनेर काम छैन, तिम्रै भाउजूसँग कुराकानी गर्नुपर्ने थियो।
भाउजू आएपछि मलाई भेट्नु अरे भनेर भनिदिनु।
हस् सर, हस्। अचम्म छ बा, सर यसरी रिसाउनु भएको त मैले कहिले देखेको थिइनँ। फेरि त्यत्रो घटना घटेर भाउजूले सबै समस्याको समाधान गरिदिइसकेपछि पनि भाउजूसँग यसरी रिसाउनु भनेको केही न केही त छ। सर, मलाई त कस्तो डर लाग्यो। कहिले नरिसाउने मान्छे आज एक्कासी मेरी भाउजूको नाम लिएर रिसाउनु भयो। मेरी भाउजूबाट के गल्ती भएको हो र सर?
कसरी भन हो तिमीलाई? छोडिदेऊ, म सागर र कान्छीसँग आफै कुरा गर्छु।
सर, मलाई त झन् कस्तो डर लागिसक्यो। मेरी भाउजू त्यस्तो ठुलै गल्ती गर्ने खालको मान्छे त हुनुहुन्न, तर केही गरी भाउजूले हजुरको मन दुखाउने, हजुरलाई समस्यामा पार्ने काम गर्नुभएको छ भने दाई भाउजूको तर्फबाट म माफी माग्छु। तर बिन्ती छ सर, तपाईँ यसरी नरिसाउनुहोस्। हजुरकै कारणले गर्दा मेरो दाई भाउजूको मुहारमा खुसी छाएको छ। हजुरले बस्न दिनुभएको छ, जागिर दिनुभएको छ। हजुर बिना त हामी यो सहरमा टिक्न सक्दैनौँ सर। तर हजुर नै यसरी रिसाउनु भयो भने हामीले के गर्ने? के हो कुरा भन्नुहोस् न सर।
भाइ, तिम्रो सागरको कुनै गल्ती छैन र म सागरलाई जागिरबाट निकाल्दा पनि निकाल्दिनँ। एकपटक कान्छीसँग कुराकानी गर्नु छ मलाई र कान्छीलाई सागरले छोड्न मानेन भने म सागरलाई जागिरबाट निकाल्छु। एकपटक मलाई उनीहरूसँग बसेर कुराकानी गर्न देऊ, तिमी चिन्ता नल्याऊ।
हे ईश्वर, यो के हुन लाग्यो होला? दाई भाउजू कतिखेर चाहिँ आउनुहुन्छ होला त?
खै त छोरो त यति बेलासम्म पनि उठ्दैन त, त्यसलाई साह्रै गाह्रो छ जस्तो छ। कहिले नखाने मान्छे हिजो बेसरी खाए जस्तो छ, त्यसलाई कति तनाव भएको होला। अब छोरा बुहारी सुतिरहेको ठाउँमा कोठामा जाउँ भने कसरी जाउँ? ल न, मलाई त साह्रै पो तनाव भयो त, के चाहिँ गर्ने होला? तँलाई अहिले कस्तो छ बाबु?
ठिक छ बुवा, निकै तनावमा देखिनुहुन्छ त। के भयो? सन्चो भएन कि के भयो?
छोरा, तँलाई सन्चो भए मलाई सन्चो हुने त हो नि। तँलाई गाह्रो भएको छ भन्ने कुरा थाहा पाएपछि म कसरी ठिक हुन सक्छु भन् त? म त कतिखेर उठ्लास् र तँसँग कुरा गरौँला भनेर पर्खेर बसिरहेको थिएँ बाबु।
बसौँ न बुवा, बसेरै कुरा गरौँ न। मेरो किन यति धेरै चिन्ता लिनु भएको? म ठिक छु त बुवा।
मसँग झुट नबोल त, तँ ठिक छैनस् र तँ किन ठिक छैनस् भन्ने कुरा मैले राम्रोसँग थाहा पाइसकेको छु। खोइ अर्चना, बोला बोला त्यसलाई, म त्योसँग कुरा गर्छु।
अर्चनालाई केही दोष नदिनुहोस् बुवा। मेरो हिजो त्यो अवस्था हुनुमा अर्चनाको कुनै हात छैन।
दादा, बुवासँग किन यसरी झुटो बोल्नुहुन्छ? मलाई सबै कुरा राम्रोसँग थाहा छ।
भाउजूकै कारणले गर्दा हजुरको यस्तो अवस्था भएको हो। हजुरले विचार गर्नुभएको छ होला दादा, बुवालाई यो कुराले कति असर पर्छ भनेर। रातभरि निदाउन सक्नुभएको छैन र यसको जिम्मेवार भाउजू हुनुहुन्छ।
बहिनी, मलाई थाहा छ मेरो कारणले सबैलाई तनाव भयो। वास्तवमा अर्चनाका गलत हरकतहरूले गर्दा मैले त्यो सब गरेको थिएँ, तर म गलत रहेछु। अर्चनाले जे गरिन् त्यो सबै मेरो राम्रोको लागि गरेकी रहेछन्। मैले सबै कुरा थाहा पाएँ। त्यसैले अर्चनालाई कुनै पनि कुरामा दोष नदिनुहोस् है बुवा।
छोरो, त सत्य त बोल्दैछस् नि?
एकदमै सत्य बोल्दैछु बुवा। यदि तपाईँकी बुहारीको कुनै दोष हुन्थ्यो भने, यदि मेरो अफिसको स्टाफलाई फसाउनका लागि उसले कुनै गल्ती गरेकी हुन्थ्यो भने मैले उसलाई छोड्दैन थिएँ। तर उसले सबै वास्तविकता बताएर सबै कुरा छर्लङ्ग पारिदिइसकेकी छ। त्यसैले उसलाई केही नभन्नुहोस् बुवा।
ल ठिक छ, एकचोटिलाई भइगयो। तर अबदेखि आइन्दा श्रीमतीले सानातिना कुरामा चित्त दुखाइ भन्दैमा त्यो खानै नहुने कुराहरू खाएर बाटो बाटोमा ढल्ने होइन। हेर छोरा, हेर, त ढल्नु भनेको तेरो बाबुआमालाई ढाल्नु हो। छोरा, यदि तँलाई ढल्नै छ भने नि पहिले तैँले आफ्नो बाउ र तेरी आमालाई आएर ढाल, अनि त्यसपछि मात्रै त बुझिस् नि।
बुझे बुवा, मलाई माफ गरिदिनुहोस्।
ल ल भयो, भइहाल्यो एकचोटिलाई।
अनि दादा, कसको गल्ती रहेछ त? त्यो भिडियोको कारणले गर्दा जे जति तनाव भयो त्यो सबको कारण के रहेछ?
जे रहेछ मेरै राम्रोको लागि तेरी भाउजूले गरेकी रहेछ। त्यसैले भाउजूसँग रिसाउने, उसलाई दोष दिने काम तैँले नगर्नु। अनि बुवाले पनि बुहारीलाई दोष लगाउने काम नगर्नु। अब सबै कुरा राम्रो हुन्छ।
हस् दादा।
हस् मात्रै भन्ने त हो नि, आउन कहिले जाने कि होइनस् तैँले? यत्रो तिज दसैँ तिहार कति चाडपर्व त्यसै गए फर्केर आएकी होइन गाँठे। माया गर्ने लोग्ने पाएपछि छोरी मान्छेले चाहिँ आफ्नो बाबुआमा माइती मावली बिर्सिन्छन् भनेर भन्थे सुनेको थिएँ, साँच्चै हो रहेछ। अब मेरी छोरीले ज्वाइँ पाएपछि बाउ आमा माइती मावली सबै बिर्सिएका थिए।
कस्तो कुरो गर्नुभएको आमा, म सबै थोक बिर्सिन सक्छु, तर मलाई जन्म दिने मेरो आमा बुवा बिर्सिन सक्छु होला त? यस्तो पनि कुरा गर्ने हो? म सधैँ हजुरको माया र आशीर्वादलाई शिरमा राखेर हिँडिरहेकी हुन्छु। अब तपाईँको ज्वाइँको कामै यस्तै पर्यो, समय नै मिल्दैन त म के गरौँ भन्नु त?
ल ल ल, अरू कुरा मलाई के पनि थाहा छैन। कान्छो भाइको बिहामा चाहिँ तँ जसरी भए पनि आउनुपर्छ। हेर, अब यिनीहरूले त साह्रै झमेला दिए भने दुःख दिए। 24 घन्टा फोनमा झुन्या छ, कुरा गरेछ, पैसा उडाछ, वाक्क दिक्कै बनाइसके। अब साधारण तरिकाले बिहा गरिदिने भन्ने कुरो भएको छ। तिमीहरूको चाहिँ परिवारै आउनुपर्छ है, ज्वाइँ नातिनी तँ सबैजना जसरी भए पनि आओ। यो महिनाको अन्तिमतिर कान्छो भाइको बिहा गरिदिनुपर्छ।
यही महिनाको रे?
अँ,
यही महिना भनेपछि त्यो कान्छो कहाँ छ आमा? त्यसलाई फोन दिनुहोस् त एकचोटि।
नातिनीलाई स्कुल पुर्याउन गएको थियो कान्छो। ए आयो आयो,
दिनुहोस् त आमा, दिनुहोस् त।
ल ल एकछिन पर्ख है, भाइ आउँदैछ। कान्छा ल फोन, दिदी कुरा गर्छ अरे।
हेलो दिदी, दर्शन।
दर्शन दर्शन, अनि के हो कान्छा तेरो पारा? त कार्तिकमा बिहे गर्छस्?
के गर्नु त दिदी, अब बिहे गरेन गरेन भनेर मर्नै आँटिसकी। म त अब बिएससी गरेर विदेश जाने कुरा त फिक्स भइसक्यो।
विदेश जाने रे?
अँ, मैले अस्ति नै भनेको थिएँ त तपाईँलाई, यहाँ बसेर दाइकै ताल भइहाल्छ, त्यही भएर म त जाने हो दिदी।
ल कान्छा ल, यो विषयमा भेटेरै कुरा गरौँला। त्यो बिहे चाहिँ कार्तिकमा गर्ने काम नगर, मङ्सिर महिनातिरै पार्नुपर्छ है।
ल दिदी ल, अब कहिलेलाई जुर्छ हामी खबर गर्छौँ नि है।
ल कान्छा ल। अनि भान्जी ठिक छ नि? त्यसले राम्रो पढिरहेछ नि है?
अँ एकदमै ठिक छिन् दिदी, भान्जीको चिन्तै नगर्नु न तपाईँ। बरु त्यता सानी भान्जीको के छ खबर?
सबै ठिक छ कान्छा, सबै ठिक छ। म अहिले बाटोमा छु, पछि अब तेरो बेमा त्यहीँ आएपछि कुरा गरौँला नि ल।
हुन्छ दिदी, भिनाजुलाई पनि धेरै सम्झेको छु, भाइको दर्शन छ रे भनेर सुनाइदिनु है।
ल कान्छा, आमालाई फोन they त, म एक शब्द बोलेर राखिदिन्छु।
हस् दिदी।
अँ कान्छी,
आमा ल मैले फोन राखेँ, आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु ल।
ल कान्छी ल, तँ पनि आफ्नो ख्याल गर, नातिनीको ख्याल गर, हामीलाई माया नमार के नानी। यसो बेला बेलामा फोन गर, सम्झिँदै गर है। अनि बेलुका भिडियो कल गरेर नातिनीलाई देखाइदे है।
ल आमा ल, अहिले मैले राखेँ, बेलुका फोन गर्छु नि है।
ल बा ल।
हस् आमा हस्। बुढा सबै झोला किन लानुभएको? खै दिनु एउटा म बोक्छु।
पर्दैन हो पर्दैन। अनि यत्रो सामान बोकेर कानमा फोन च्याप्दै कुरा गर्दै हिँड्नुपर्छ। फोन आएपछि त्यहीँ बोलेर बसेको भए हुन्न थियो। म आउँछु भनेर भनेको थिएँ, जान्ने भएर यत्रो सामान बोकेर बाटो बाटो बोल्दै हिँड्नुपर्छ।
यति सामान बोक्नु चाहिँ कुन ठुलो कुरा हो के? हजुरले त्यत्रो चामलको बोरा तेल ओसाइरहनु भएको छ, अनि कतिचोटि बुढालाई ओहोरदोहोर गराउनु, अफिस जाने बेला भइसक्यो भनेर यति लिएर आएको, रिसाउनुहुन्छ। खोइ दिनु म बोक्छु। यति झोला बोक्दा के हुन्न कि बुढो? अनि उहाँ भाइको बिहे गर्ने अरे, यही महिना बिहे गर्ने भन्दै थियो, कार्तिकमा बिहे गर्छस् भनेर कराइदिएको। अब मङ्सिरतिर कान्छोको बिहे होला जस्तो छ बुढा, बिहेमा जानुपर्छ।
ए भनेपछि कान्छो भाइको नि बिहे है। ल ठिक छ ठिक छ। यता सन्तोषले खाना बनाइसकेको रहेछ, खाना खाउँ, म अफिस जान्छु, अनि बाँकी कुरा बेलुका सल्लाह गरौँला नि है।
बेबी, बल्ल आज मेरो मन खुसी भएको छ। मैले त सोचेकी थिएँ अब हजुरले मलाई पहिला पहिला जस्तो माया गर्नुहुन्न। मैले हजुरको भलो चाहँदा हजुरकै चित्त दुखाएँ, अब हाम्रो सम्बन्ध बिग्रियो भनेर। तर मैले हजुरलाई सबै कुराको स्पष्टीकरण दिएपछि हजुरले मलाई कति सजिलै माफ गरिदिनु भयो।
अर्चना, तिमीलाई मेरो बानी कस्तो छ भन्ने कुरा थाहा छँदैछ। म गलत कुरालाई कहिले पनि स्वीकार्दिनँ र राम्रो कुरालाई सदैव आत्मसात गर्छु। अब तिमीले पहिले नै सागरकी श्रीमती त्यस्ती खराब हो, तिनीहरूलाई कोठामा नराखौँ भनेको भए पहिले नै मैले सागरलाई काम मेरोमा गर, अन्त्य बस भनेर भन्थेँ। तर तिमीले अलिक अर्कै तरिकाबाट भन्यौ, त्यसैले तिमीदेखि मलाई एकदमै रिस उठेको थियो। तर अब सबै कुरा थाहा पाइसकेपछि तिमीप्रति मलाई कुनै गुनासो छैन। तर अर्चना, मलाई सागरको एकदम चिन्ता लागिरहेको छ। सागर एकदम खराब श्रीमतीको साथमा रहेछ। आफ्नो पहिलाको श्रीमानको हत्या गर्नेले सागरसँग कुनै दिन केही कुरामा चित्त नबुझेर उसको हत्या गरी भने के गर्ने? आज म सागरसँग राम्ररी कुरा गर्छु। मलाई विश्वास छ सागरले मैले भनेको कुरा नाइ भन्दैन, मान्छ। उसलाई राम्रोसँग सम्झाएर कान्छीसँग छुटाउनु पर्छ अनि एउटा असल केटी खोजिदिएर विवाह गराइदिनुपर्छ।
बेबी, हजुर यो के भन्दै हुनुहुन्छ? सागरले कान्छीलाई छोडेर अर्को बिहे कसरी गर्न सक्छ?
अब कसरी गर्न सक्छ भन्ने कुरा त मैले गराइदिएपछि देखिहाल्छौ नि। सागरलाई म धेरै माया र विश्वास गर्छु। सागर जस्तो असल मान्छे त्यस्ती हत्यारासँग बसेको देख्न सक्दिनँ म। आजसम्म सागरलाई आफ्नी बुढीको वास्तविक चरित्र थाहा नभएकाले मेरी बुढी एकदम ठिक छ, मेरी बुढी एकदम असल छ भन्ने भ्रममा बाँचिरहेको छ। अब सबै कुरा बताइसके पछाडि सागरले कान्छीलाई छोड्छ। सागरको स्वभाव पनि मेरो जस्तै छ। केही कुरा खराब हो भन्ने थाहा पाएपछि उसले त्यसलाई त्यागिहाल्छ। त्यसैले आज म सब कुरा उसलाई भन्छु।
हुँदैन हुँदैन, त्यस्तो भन्नु हुँदैन। हेर्नुहोस् बेबी, यो सब कुरा सागरलाई भन्नुभयो भने सागरले प्रमाण खोज्छ। तर त्यो कान्छीले आफ्नो पहिलो श्रीमान मारेको मसँग कुनै पनि प्रमाण छैन र त्यो घटना म बाहेक अरू कसैले पनि देखेको छैन। घटना धेरै वर्ष पुरानो हो, त्यसैले यसको विषयमा कसैसँग कुरा नगर्नुहोस्। र त्यो कान्छी कस्ती हो भनेर हजुरले थाहा पाइहाल्नुभयो, त्यसैले त्यसलाई यहाँ नराखौँ र सागरलाई पनि कामबाट निकालिदिउँ, ढुक्कै हुन्छ।
अहिले उनीहरूको सम्बन्ध राम्रो छ, उनीहरू खुसी भएर बसुन् न।
कस्तो नचाहिँदो कुरा गरेको अर्चना तिमीले। कान्छी त्यस्तो हत्यारा हो भन्ने जान्दा जान्दै सागरलाई म कान्छीसँग बस्न दिन्छु त? अब सागरले सबै कुरा थाहा पाएर एक्सेप्ट गरेको रहेछ भने सागरसहित सम्पूर्ण परिवारलाई यो घरबाट निकालिदिन्छु मैले। अब थाहा पाएको रहेनछ भने सबै कुरा भनेर कान्छीलाई छोड्न लगाइदिन्छु। यति कुरा भन्नका लागि तिमीले मलाई नरोक।
ला, बर्बाद हुन्छ कि के हो? बुढाको नजरमा आफू ठिक हुनका लागि कान्छी हत्यारा हो भनेर भनिहाले। तर अब सागरलाई सुनाएपछि यो घटनाले अर्कै मोड लिन सक्छ। के गर्ने होला त? बुढालाई कसरी रोकौँ मैले?
अर्चना, के सोचिरहेकी? ल राम्रोसँग बस, आफ्नो केयर गर, म जान्छु है।
प्लिज बेबी नजानुहोस् न, आज मलाई हजुरलाई छोड्नै मन छैन।
अर्चना, अफिसमा केही दिनदेखि कामै भएको छैन राम्रोसँग। अब अफिसको लफडाको बारेमा तिमीलाई थाहा छँदैछ, बल्ल आजबाट कुरा मिलेको छ। अब अफिस गएर बाँकी रहेका सबै कामहरू मिलाउनु पर्नेछ। अब घर बसौँ भने श्रीमती रुँगेर घर किन बसेको, अफिस जानु पर्दैन भनेर बुवाले मारिहाल्नुहुन्छ। अब बुवा कति कडा हुनुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ, त्यसैले मलाई नरोक।
तर त्यो सागरलाई केही नभन्नुहोस् प्लिज।
अर्चना, तिमी किन डराएको? हत्या गरेकी छ कान्छीले, डराइरहेकी छौ तिमी। डराउनु पर्ने आवश्यकतै छैन। फेरि म गलत कुरा भन्न जान लागेको भए पो तिमी डराउनु। म जे सत्य हो त्यही भन्न जाँदैछु भने तिमी किन डराउँछौ? डराउनु पर्ने आवश्यकतै छैन, नडराऊ। म सब कुरा सागरलाई भन्छु।
नाइ प्लिज नभन्नुहोस्। जे जस्ती भए पनि त्यो मेरो साथी हो, त्यसको घरबार बिग्रेको म हेर्न सक्दिनँ। केही गरी सागरले त्यो कान्छीलाई छोडिदियो भने त्यो सानी छोरीको बिजोग हुन्छ। म अरूको बिजोग भएको हेर्नै सक्दिनँ। त्यसैले प्लिज बेबी यो कुरा सागरलाई नभन्नुहोस्। सागरलाई तिमीहरू यो घर छाडेर गइहाल, काम पनि अन्तै खोज भनेर भन्नुहोस्। अनि सागरले हजुरले भनेपछि त मानिहाल्छ त। अनि मैले त्यो हत्यारा कान्छीको अनुहारै देख्नु पर्दैन, त्यसपछि म ढुक्क हुन्छु। प्लिज बेबी मेरो लागि यति गरिदिनुहोस् न।
तर अर्चना,
आफ्नी प्यारी श्रीमतीले भनेको यति पनि मान्नुहुन्न, प्लिज यति गरिदिनुहोस् न, please please please.
ठिक छ ठिक छ, ओके बाबा भन्दिनँ। अनि सागरलाई आजै अन्तै काम खोज भनेर पनि भन्छु। अब त happy,
Happy, thank you so much, I love you.
love you too Archana. ल अहिले म लाग्छु है, बाई।
हुन्छ, Bye bye. Baby, मेरो बेबी, बेबी,
के भयो अर्चना?
मैले हजुरलाई एउटा कुरा भन्नै बिर्सेछु, पर्खिनुहोस् है, म त्यहाँ आइहालेँ।
हुन्छ हुन्छ, आऊ। के भयो अर्चना?
मैले हजुरलाई एउटा कुरा दिनै बिर्सेछु।
के दिन बिर्सेछौ?
पप्पी।
यसले फेरि पनि केही न केही षड्यन्त्र रची जस्तो छ, नत्र यसकै कारणले गर्दा त्यस्तो अवस्थामा पुग्नु भएको सरलाई यसले यति चाँडै कसरी मनाए? केही न केही त छ। अब यसले फेरि मलाई मेरो श्रीमानलाई अप्ठ्यारोमा पार्नलाई के गर्ने हो?
हाई कान्छी, के सोचिरहेकी छेस्? मेरो र मेरो श्रीमानको माया प्रेम देखेर तँलाई डाहा लाग्यो होला होइन? के गर्नु, तँसँग बल छ भन्थिस्, मसँग बलको साथसाथै कति बुद्धि पनि छ भन्ने कुरा देखिस् होला नि होइन? आज मेरो बुद्धिको कारणले मसँग त्यसरी रिसाएको मेरो श्रीमानलाई मनाएकी छु, कति धेरै खुसी बनाएकी छु। अब मेरो श्रीमानले मैले सेतोलाई कालो भने भने पनि उहाँले सेतोलाई कालै देख्नुहुनेछ।
श्रीमान श्रीमतीको सम्बन्ध यत्तिको हुनु त राम्रो कुरा हो, तर तेरो सुरुवात नै गलत छ। सेतोलाई कालो भन्नुभन्दा कालो भन्ने बनाउनु भने त्यो श्रीमानलाई कतिसम्म मूर्ख बनाउनु हो, र श्रीमानलाई मूर्ख बनाउनु भने आफू पनि मूर्ख हुनु हो। ठिक छ, श्रीमान श्रीमतीको सम्बन्ध सधैँ यस्तै राम्रो होस्, तर अरूलाई गलत देखाएर अरूलाई नराम्रो बनाएर आफ्नो सम्बन्ध राम्रो बनाउनुको कुनै अर्थ छैन। मलाई विश्वास छ तेरो यो हाँसो क्षणिक हो। जुन हाँसो मेरो अगाडि मलाई पीडा दिनको लागि हाँसेर देखाइरहेकी छेस् नि, यो हाँसोले तँलाई एक दिन डबल पीडा दिनेछ।
पीडा त अब कसले कसलाई कति दिन्छ भन्ने कुरा समयले बताइहाल्छ नि।
ठिक छ, के पो गर्लिस् र तैँले? तैँले जे जे गरे पनि तेरो यो झुटको खेती अब धेरै दिन टिक्दैन।
सागर, के गरेको यो तिमीले? छोडिदेऊ न, म गरिहाल्छु नि। टेबल सफा गर्ने काम त मेरो हो नि। अँ साँच्ची, म पनि के भएको होला? तिमीले त मलाई सघाएको पो हो त है सागर। मलाई थाहा छ सागर, तिमीले मलाई रिस गर्ने भनेको त्यो कान्छीको कारणले मात्रै हो, नत्र तिमीले मलाई कति धेरै माया गर्छौ भन्ने कुरा यो तिम्रो व्यवहारले देखाइरहेको छ। मलाई यति धेरै काम गर्न एक्लै गाह्रो हुन्छ भनेर तिमीले मलाई सघाइरहेको छौ है सागर। सागर, तिमी किन यति धेरै प्यारो छौ?
प्यारो छु मात्र मेरी श्रीमतीको लागि। मैले कसैलाई सघाउनको लागि यसरी टेबल पुसेको होइन। मैले त तिमी मेरो वरिपरि आउनै नपरोस्, मैले तिमीलाई देख्नै नपरोस् भनेर मात्र यसरी सरसफाइ गरेको हो। धेरै भ्रममा नपर्दा हुन्छ। अनि काम पाइयो त?
छैन सागर, अहिलेसम्म पाएको छैन। सागर, तिमी किन यति धेरै झुट बोल्ने भएको आजभोलि? तिमीले मलाई काममा सघाएको त हो नि है?
हेर है, मलाई धेरै रिस उठाउने काम नगर, चुपो लाएर आफ्नो काम गर। म अफिस आउँदा पनि तिम्रो लागि एक दुई ठाउँ काम खोज्दै खोज्दै आएको थिएँ। एक ठाउँमा त अबको 2 महिनापछि त्यहाँको स्टाफले छोडेर जाने कुरा रहेछ। अब अन्त कहीँ पनि काम पाइनौ भने तिमीले त्यहीँ गएर काम गर्नुपर्छ। त्यतिन्जेलसम्म मसँग बोल्ने, मेरो नजिक हुने कोसिस नगर।
प्लिज सागर, यस्तो कुरा नगर। मैले यस्तो असल साउ पाएकी छु, यति सजिलो काम पाएकी छु, तिमी मेरो खुसी किन देख्न चाहँदैनौ? अह, काम त म यहीँ गर्ने हो, म यहीँ काम गर्छु नि है सागर। बरु म तिमीसँग नबोलाउला, तिम्रो वरिपरि पनि नपराउला, तर काम चाहिँ म यहीँ गर्छु नि है सागर।
पर्दैन। आजसम्म मेरी श्रीमतीलाई तिमी यही अफिसमा काम गरेर बसेकी छेउ, मेरै वरिपरि छेउ भन्ने कुरा थाहा छैन। यदि उनले थाहा पाइन् भने उनलाई एकदमै अशान्ति हुन्छ। म मेरी श्रीमतीलाई अशान्ति हुने, उनलाई असर पर्ने कुनै पनि काम गर्दिनँ। तिमीलाई मैले यो अफिसबाट कुनै पनि हालतमा हटाउनै छ। यो कुरा आज म सरसँग पनि गर्छु र मलाई जहाँसम्म लाग्छ मैले भन्दा पनि सरले तिम्रो लागि चाँडै काम खोजिदिनु हुनेछ।
नाइ सागर, यस्तो काम नगर। कान्छीलाई म यहाँ काम गर्छु भन्ने कुरा थाहै नदिए त भइहाल्यो नि। त्यही कान्छीले म यहाँ काम गरेको कुरा थाहा पाउली र तिमीलाई नराम्रो भन्ली भनेर अस्ति कान्छी यहाँ आउँदा पनि म लुकेँ। कान्छीलाई म यहाँ काम गर्छु भन्ने कुरा थाहै छैन। फेरि ऊ दिनदिनै अफिसमा आउने पनि त होइन। म यहाँ काम गर्छु भन्ने कुरा उसलाई थाहै हुँदैन।
तिमीले नभनेपछि अरू कसले भन्छ? त्यही भएर म यहीँ काम गर्छु नि है सागर।
तिमी नबोल त, नकराउ। यति बुझ कि तिमी यो अफिसमा धेरै दिन काम गरेर बस्दिनौ।
के को हल्ला खल्ला हो सागर?
सर नमस्कार।
नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
अहिले ठिक छ। अनि सागर, हल्ला खल्ला त निकै थियो, के को हल्ला हो?
हजुर सर। त्यस्तो के होइन सर, केही पनि होइन।
सर।
Thank you. के हुँदैछ? ठिकठाक त छ नि?
ठिक छैन सर, मलाई हजुरसँग केही कुरा गर्नुपर्ने थियो। अस्ति नैदेखि भन्न खोजिरहेको थिएँ, तर हजुर तनावमा हुनुहुन्छ भनेर मैले भनिनँ। सर, हामी बाहिर कतै गएर कुरा गरौँ न है।
सागर, बाहिर किन जानु पर्यो? यहीँ बसेर कुरा गर।
तिमी चुप लाग न सर, प्लिज, हामी एकैछिन बाहिर जाउँ न सर।
सर, मेरो कारणले गर्दा सागरले हजुरलाई बाहिर लान खोजिरहेछ। तपाईँहरू बाहिर गएर कुरा गरिराख्नु पर्दैन, किन दुःख पाउनुहुन्छ? तपाईँहरू यहीँ बसेर कुरा गर्नुहोस्, बरु म आफै बाहिर गइदिन्छु।
सागर, खासमा के हो कुरा?
सर, हुन त म एउटा कर्मचारी भएर यो सब भन्न शोभा दिँदैन, तैपनि भन्नै पर्ने बाध्यता भएर म भन्न खोजिरहेको छु। सलिनाले मलाई मन पराउँछ। म एउटा विवाहित पुरुष हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि ऊ मैसँग विवाह गर्न चाहन्छ, मेरो घर बिगार्न चाहन्छ। उसकै कारणले गर्दा मेरो र मेरी श्रीमतीको सम्बन्ध बिग्रिनै लागिसकेको थियो। त्यसैले सलिनाले यही अफिसमा काम गर्छिन् भन्ने कुरा थाहा पाइन् भने उनलाई धेरै तनाव हुन्छ सर, धेरै तनाव हुन्छ। उनको र मेरो सम्बन्ध बिग्रिन पनि सक्छ, तर म हामी श्रीमान श्रीमतीको बिचमा कसैलाई पनि ल्याउन चाहन्न। त्यसैले सर, हामी दुईजना भएर सलिनालाई कतै काम खोजिदिउँ न। उनले राम्रो काम कतै पाएपछि अनि यहाँबाट पठाइदिउँ। बिन्ती छ सर, मेरी श्रीमती र मेरो सम्बन्ध राम्रो बनाउनको लागि हजुरले यति सहयोग गरिदिनु पर्यो सर, बिन्ती छ।
सागर, तिम्रो र तिम्री श्रीमतीको सम्बन्ध म राम्रो भएको अब हेर्न चाहन्न। म नै तिमीहरू दुवैजनाको सम्बन्ध बिगार्न चाहन्छु। तर तिमी यो कस्तो प्रस्ताव राख्दैछौ?
सर, के सोचिरहनु भएको छ? मेरो यति अनुरोधलाई स्वीकार दिनु पर्यो सर। हजुर म भएर सलिनालाई कतै काम खोजिदिउँ न।
सलिनालाई कतै काम खोज्ने होइन सागर, तिम्रो लागि अन्त्य काम खोज्ने बेला भएको छ। त्यसैले तिम्रो लागि अन्त कतै काम खोज।
सर, हजुर यो के भन्दै हुनुहुन्छ?
हो सागर, म एकदम सही भन्दैछु। अब तिमी र म एकै ठाउँमा काम गर्न असम्भव छ। तिमीले त्यसैले आफ्नो लागि आजै अन्तै काम खोज।
तर सर, म कहाँ काम खोजौँ? हजुरले नै बोलाउनु भएको कारणले गर्दा हामीले गाउँै छोडेर सबैजना यहीँ आएर बसेका छौँ। भन्ने बित्तिकै अन्त काम पनि त पाइँदैन। मेरो परिवारको त बिजोग हुन्छ सर। फेरि हजुरले एक्कासी यस्तो निर्णय कसरी लिनुभयो? मबाट के गल्ती भयो सर?
सागर, तिमीबाट कुनै गल्ती त भएको छैन, तर म तिमीलाई मेरो वरिपरि देख्न चाहन्छु।
सर, मैले गल्ती गरेको छु जस्तो मलाई लाग्दै लाग्दैन, तर हजुरले यो सब भनिरहनु हुँदा मलाई विश्वासै लागिरहेको छैन। हजुरसँग मेरो यस्तो कनेक्सन भइसकेको छ कि अब म हजुरलाई छोडेर अन्त गएर काम गर्न सक्दिनँ। म हजुरसँगै काम गर्न चाहन्छु। मैले गर्दै नगरेको गल्तीको सजाय मलाई नदिनु सर। म हजुरलाई छोड्न चाहन्न।
ठिक छ, यदि तिमीले मलाई छोड्न चाहँदैनौ भने तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्ने हुन्छ, तिम्रो श्रीमतीलाई छोड्नुपर्ने हुन्छ, तिम्रो श्रीमतीलाई छोड्नुपर्ने।